मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्तिका नेता कौशल कुमार सिंह। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अहिले जसरी सबभन्दा अहिलेको जुन जल्दो बल्दो इस्यु र अहिले सर्वाधिक चर्चामा अन्तर्राष्ट्रिय जगतको पनि एउटा जुन एउटा चर्चित घटना छ बङ्गलादेशको, त्यहाँका प्रधानमन्त्री राजीनामा दिएर देश बाहिर भागे, यो घटनालाई तपाईँहरू कसरी हेर्नुभयो त?
अब हेर्नुहोस्, यो जुन घटना बङ्गलादेशमा भयो हिजो, योभन्दा अगाडि एउटा श्रीलङ्कामा पनि यस्तै घटना भएका थिए। यस्तै प्रकृतिका घटना केही डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाको राष्ट्रपतिबाट हट्दाखेरि राष्ट्रपति भवनमा त्यहाँका उत्तेजक भिडले पनि त्यस्तै ताण्डव गरेका थिए। त यो राजनीतिमा यस्तो यस्तो अराजकताहरू हुन्छ कहिलेकाहीँ।
यो अराजकता हो तपाईँहरूको नजरमा?
यो राजनीतिमा अराजकता नै हो, किनभने बङ्गलादेशमा जुन अहिले विद्रोह भइरहेका छ त्यो विचारविहीन विद्रोह, त्यो विद्रोहको कुनै एउटा उद्देश्य विचार छैन।
तर कोटा र उसको विरुद्धमा भनिएको छ।
होइन, विरुद्धमा त भनिएको ठिक छ। तपाईँलाई एउटा अपराधीलाई हत्या गर्ने हो, मार्ने हो भने तपाईँ पनि अपराधी बन्ने त होइन नि, त्यो बाटो त भएन नि, राजनीतिक बाटो होइन, कानुनी बाटो पनि होइन। तर अराजक भिड जब उत्तेजित भइहाल्छ त्यो ठाउँमा तपाईँको कानुन सरेन्डर गरिदिन्छ। अनि त्यो श्रीलङ्का बङ्गलादेशमा भएको त्यही हो, कानुन चाहिँ सरेन्डर गरेको हो। अब नयाँ व्यवस्थापनको लागि गर्छन्। के हुन्छ भने कुनै पनि काम जब वैधता प्राप्त गर्छ अनि ऊ कानुनी रूपमा लिन्छ राजनीतिमा। जस्तो अहिले हिजो भएको घटनालाई त यो अहिलेको हिजोसम्मका सरकारले त त्यो अवैधानिक हो, गलत हो भनेर भनिरहेकै थिए। तर जुन त्यो उनीहरूको आन्दोलन सफल भइसकेपछि अब चाहिँ त्यो वैधता लियो, अब त्यो अनुसारको चाहिँ व्यवस्थापनको काम हुँदैछ। तर यो राजनीतिमा तपाईँको अहिले जुन भइरहेछ क्रियाकलाप, यसको पछाडि पनि केही कारणहरू छन्, जुन कारणले भिड चाहिँ यति अराजक बन्छ र उद्देश्यविहीन बाटोमा अगाडि बढ्न थाल्छन् के। त्यसकारण कि जुन आक्रोश, जनआक्रोश हो, यो जनआक्रोश जुन आयो त्यो किन आयो? त्यो शासन सत्ता जुन चलाइरहेका व्यक्तिहरू छन् त्यसले गरेका गल्ती काम, गलत कामहरू, आफ्ना लागि उद्देश्यपूर्तिका लागि, व्यक्तिगत उद्देश्यपूर्तिका लागि गरेका कामहरू, जनहितभन्दा पनि व्यक्तिहित, परिवारहितको लागि गरेका काम, भ्रष्टाचार जन्ने काम, देशलाई प्रगतिबाट रोक्ने काम, विकास निर्माण नगर्ने काम, देशलाई गरिब बनाएर त्यसलाई दोहन गर्ने काम जुन यो शासन सत्तामा बसेका नेताहरू गर्छन्, त्यसका परिणामस्वरूप यस्ता यस्ता अवस्थाहरू उत्पन्न हुन्छन् र कस्ता कस्ता शासनलाई पनि यो भिडले ढालिदिन्छ। त्यस्तै काम हिजो बङ्गलादेशमा पनि भएका हो र अरू अरू देशमा पनि यस्तो जुन सुरुवात छन् त्यो नभएको होइन, हुन्छन् बेला बेलामा।
हजुर, खास गरी बङ्गलादेशको त्यो घटनाबाट नेपालमा कतिको प्रभाव परेको थियो? किनकि जुन किसिमले अहिले सामाजिक सञ्जालहरू हेर्दा नेपालमा पनि यस्तै अवस्था सिर्जना हुन लागेको छ अथवा हुन्छ, आक्रोशहरू जुन छ नेपालमा जुन किसिमको अहिले जुन अवस्था छ, यसबाट नेपालले अथवा नेपालका सत्ताले अथवा सत्ता शासनले के पाठ सिक्नुपर्ने हो?
हेर्नुहोस्, हामी राष्ट्रिय मुक्ति क्रान्ति त भनिरहेकै छौँ। अहिलेका जुन यिनीहरूको सिस्टम छन्, कानुन छन्, संविधान छन्, त्यो सबै असफल भइसकेको हो। यिनीहरू शासन गर्न लायकै छैन। यसले बनाएको कानुन संविधानले यो देशलाई प्रगति नै गर्न सक्दैन, यो देशलाई खुसियाली दिन सक्दैन, समृद्धि दिन सक्दैन, यो विकास हुन सक्दैन यो देशको। यो देशको अहिले सबै विदेश +2 पास गर्छन्, विदेशतिर लाग्छन्। जो +2 पास गर्न सक्दैनन् त्यो खाडी मुलुकतिर लाग्छन्। भनेको अर्थ यो देश यस्तो जर्जर अवस्थामा यिनीहरू पुर्याइदिएका छन् कि यिनीहरू तपाईँको कुनै कामकै छैन। यो बुढापाका नेताहरू, तपाईँको डेड एक्सपायर नेताहरू, तिनीहरूबाट केही हुनेवाला छैन यो देशको। त भइदिए त हुन्थ्यो, कम्तीमा त यो सफाइ त हुन्थ्यो एउटा। तर हामी पनि सिस्टम बनाउन खोजेका छौँ, विचार र उद्देश्यसहितको सत्ताको कुरा गर्दैछौँ हामी। विचारविहीन फेरि आइदियो भने एउटा खाल्डोबाट निस्केर अर्को खाल्डोमा फेरि खस्ने काम त गर्नु भएन नि। विचारविहीनतामा अगाडि बढेपछि त्यो एउटा खाल्डोमा त खसेकै हो, भोलि फेरि अर्को खाल्डोमा खस्ने सम्भावना हुन्छ। किनभने कतिले त्यो राजाको कुरा गर्छन्, कोही के को कुरा गर्छन्, त तिनीहरू त गइसकेका बगिसकेका खोला हुन् के। बगेको खोला कहिले फर्किँदैन, इतिहास दोहोरिँदैन, नयाँ इतिहास रचिन्छ। त्यही नयाँ इतिहास रच्नको लागि, नयाँ देश बनाउनको लागि, नयाँ तपाईँको आर्थिक उन्नति गर्नको लागि राष्ट्रिय मुक्ति क्रान्ति आफ्नो विचारसहित, भिजनसहितको, एजेन्डासहितको लाइन लिएर अगाडि बढिरहेको अवस्था छ। राजनीतिक सँगसँगै आर्थिक उन्नतिको कुरा हामी गरिरहेका छौँ। जस्तो अहिलेका 40 बिलियन डलरको जुन देशको आर्थिक इकोनोमिकल पोजिसन छ, त्यसलाई हामी 100 बिलियन डलरमा कसरी पुर्याउने, त्यसको लागि हामी काम गर्दैछौँ। राजनीतिक स्थिरताको लागि अधिकार सम्पन्न जनतालाई कसरी बनाउने, त्यसको लागि काम गरेर हामी अगाडि बढिरहेको अवस्था छ। त्यसैले यो जुन पुराना अहिले सब चलाइरहेका सत्ता, यिनीहरू त त्यही हो, हिजोको परम्परागत राणाकालदेखि चलिरहेको ब्युरोक्रेसीलाई, अदालत व्यवस्थालाई अहिले पनि यिनीहरूले निरन्तरता दिएछन्।
हजुर।
यिनीहरू परिवर्तन गर्न चाहिरहेका छैनन्। यिनीहरू त्यही आफ्नै आसेपासे आशीर्वाद दिएका, अब 5 क्लास पढेका नेता हुन्छन्, उसले अब ऊ चाहन्छन् कि मेरै अन्डरको त्यो सिडिओ हुन्, मेरै अन्डरको सचिव हुन्, इन्जिनियर हुन्, डाक्टर हुन्, त्यो कसरी सम्भव छ त्यो?
हजुर। तर जसरी नेपालमा जुन किसिमको अहिले उकुस मुकुस छ, एक किसिमको जुन भित्रभित्रै अब जनता जुन किसिमका यो व्यवस्थाप्रति नै एउटा एक किसिमको वितृष्णा फैलिँदै गएको छ, देशले कङ्गाल भइसक्यो भनेपछि नेपालमा पनि श्रीलङ्का र बङ्गलादेश जस्तैको अवस्था आउने कतिको सम्भावना देख्दै हुनुहुन्छ?
होइन, हेर्नुहोस्, तुरुन्तै अब त्यस्तो अवस्था त मैले देखिरहेको छैन यहाँ, किनभने योभन्दा अगाडि कतिवटा आन्दोलन भएकै हुन्, कतिजनाले ट्राई गर्न कोसिस गरेकै हुन्, अराजकता मचाउन कोसिस गरेकै हुन्, तर नसकेका हो। र यहाँ पनि मलाई लाग्दैन हुँदैन। र देशको लागि यस्तो हुनु चाहिँ राम्रो कुरा पनि होइन। फेरि तपाईँ राष्ट्रको लागि कुरा गर्ने हो, राष्ट्रहितको कुरा गर्ने हो भने त्यस्तो यस्तो अवस्था, राजनीतिक अवस्था हुनु राम्रो कुरा होइन। ठिक छन्, यिनीहरू भ्रष्ट छन्, गलत छन्, देश लुट्ने मा छन्, हामी आफै पनि भन्छौँ। तर त्यसलाई हटाउन र त्यसलाई बाहिर गर्नको लागि त्यो राजनीतिक बाटो नै चाहिन्छ। फेरि गैर राजनीतिक बाटोले हटाएपछि फेरि अर्को तपाईँको सङ्कट खडा हुन्छ। त्यसैले राजनीतिक बाटोबाट नै त्यसलाई हटाउनु पर्ने हुन्छ। गैर राजनीतिक बाटोबाट हटाएर देशको हित हुँदैन, राष्ट्र चाहिँ विकासको निर्माण पथमा अगाडि बढ्न सक्दैन।
हजुर। अब जस्तै राष्ट्रिय मुक्ति क्रान्ति अभियान घोषणा भएको केही दिनमै विभिन्न किसिमका कार्यक्रमहरू गर्यो, तपाईँहरूको विभिन्न चरणका कार्यक्रमहरू भयो, जुन अब 100वटा कार्यक्रम पनि सम्पन्न गर्नुभयो हालै तपाईँहरू। अब के छ तपाईँहरूको योजना?
होइन, अब हामी कार्यक्रमहरू सम्पन्न गऱ्यौँ पुरै देशमा। अब चाहिँ अस्ति नै हामी एउटा कार्यक्रम स्थगित गऱ्यौँ, अन्तिम कार्यक्रम काठमाडौँको या तपाईँको फेवा खख कार्यक्रम हामी स्थगित गऱ्यौँ।
काठमाडौँको कार्यक्रम
त्यो कार्यक्रम स्थगित गर्नुको कारण के हो भने हाम्रो जुन उद्देश्य छ, किन हामी सबै नेताहरू जिल्ला दौरामा भइसकेका थियौँ, 100 कार्यक्रम गर्नुपर्ने पुरै एक महिनामा नेताहरू बाहिर खटिएको हुनाले अब त्यो वैचारिक कुरामा, रणनीतिक कुरामा, कार्यदिशाको कुरामा हामी चाहिँ छलफलै गर्न सकेनौँ नेताहरू।
एक महिनामा।
त्यो गर्न नसकेको हुनाले त्यो कार्यक्रम हामी गरेर, किनभने हामीले पब्लिकमा जाने हो, जनतालाई एजेन्डा हामी कुन बाटोमा राष्ट्रिय मुक्ति क्रान्ति के को लागि हो, के गर्छन्, यो आन्दोलन गरेर के पाउँछन् जनता, देशले के पाउँछन्, त्यो कुराहरू दिनुको पर्ने भएको हुनाले हामीले रणनीतिक त्यो भनौँ न यो कार्यव्यस्तताले गर्दा समय पर्याप्त नहुन सकेकोले अगाडि सार्यौँ। अब हाम्रो तयारी हुँदैछन्, बैठकहरू बसिरहेका छन्। सायद असोज 3 गतेको लागि केही हामी कुरा गर्छौँ कि, किनभने संविधान अब उनीहरूको लागि हो संविधान दिवस, हाम्रो लागि त संविधान कालो दिवस हो।
संविधान दिवसको दिन।
त्यो सुरु त सधैँ हामी मनाइरहेको, किनभने हाम्रो लासमाथि यो संविधान बनाइएको हो। यो संविधानमा मधेसीको रगतको छिटा परेको छ, त्यसैले यो संविधान दूषित हो, प्रदूषित हो र दूषित संविधानले कहिले पनि स्वच्छता प्रदान गर्न सक्दैन, त्यो प्रदूषण नै फैलाउँछ। त्यसैले यो दूषित संविधानलाई हामी अहिले मान्ने अवस्थामा छैनौँ।
हजुर। तर जस्तै तपाईँहरू 100वटा कार्यक्रम 30 दिनमा 100वटा कार्यक्रम समापन गर्नुभयो, त्योभन्दा पहिला पनि विभिन्न जिल्लाहरूमा देशव्यापी रूपमा कार्यक्रमहरू प्रदर्शनहरू भयो तपाईँहरूको।
जनताका बीचमा जाँदा यो राष्ट्रिय मुक्ति क्रान्ति के हो, जनताले कसरी लिएका छन् यसलाई?
होइन, हामी त भनिरहेछौँ नि अहिलेसम्म के छ भने अधिकारविहीनहरूको जुन आवाज हो, जसले अधिकार प्राप्त पाउन सकेको छैन, जसले तपाईँको यो सत्ताले जसलाई दबाइएर राखेको छ, शोषण दमन गरेर राखेको छ, त्यसैले हामीहरूले एउटा बहुराष्ट्रिय राज्यको परिकल्पना गरेछौँ। एउटा रणनीति हाम्रो नीति हो, एउटा चलिरहेको संसारमा एउटा थ्योरी हो त्यो। बहुराष्ट्रिय राज्यमा हामी अहिले जुन राष्ट्रियताहरू छन्, विभिन्न राष्ट्रियताहरूलाई हामी त्यसलाई स्वशासन स्वायत्तता प्रदान गरेर शासन व्यवस्था सुरु गर्ने हो। स्वदेशवाद त्यसको एउटा हाम्रो राजनीतिक दर्शन हुनेछ र त्यसलाई चाहिँ आर्थिक विकास र उन्नतिको लागि सामाजिक कार्यहरू अगाडि बढाउनको लागि जुन आर्थिक सामाजिक जीवनमा जुन आर्थिक गतिविधिहरू हुन्छन् त्यसलाई तपाईँको सामुदायिक समाजवाद मार्फत अगाडि बढाउने हामीहरूको रणनीति हो। यही रणनीति मार्फत अब चाहिँ सबैलाई अधिकार सम्पन्न बनाउने, राष्ट्रियताहरूलाई बलियो पार्ने र त्यो राष्ट्रियतामा अधिकार सम्पन्न बनाएर सबै राष्ट्रियतालाई सबैलाई यो देश हाम्रो हो भन्ने एउटा मनले नै गौरव गर्न लायकको एउटा हामी नीति प्रतिपादन गर्छौँ। र
हजुर, तर आम नागरिकले कसरी लियो? तपाईँहरू जुन अब 100वटा कार्यक्रम गर्नुभयो, त्यसअघि पनि त्यसभन्दा पहिला पनि विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू भयो, जनताले कसरी लिइरहेको छ त?
अब त्यो कुरालाई तपाईँहरू त आफै मूल्याङ्कन गरिदिनु पर्ने हो। यति हजारौँको जुन तपाईँको सहभागिता भइरहेका छ देशभरि, हजारौँ हजार मान्छे आइरहेका छन् सडकमा, चर्को घाममा आइरहेको थियो, कहाँ कहाँबाट टाढा पहाडका कन्द्राबाट, कहाँबाट तपाईँको कुन डाँडाबाट, कुन डाँडाबाट, मधेसका गाउँ गाउँबाट, यो सबै हजारौँ हजार मान्छे, लाखौँ मान्छे जुटियो तपाईँको यो 100 कार्यक्रममा हाम्रो। अब त्यो मान्छे त्यो कार्यक्रमलाई अब त्यसलाई हामी जनताले के लिइरहेछ भने त्यो त आफै हेर्ने हो। हाम्रो कुरा जनताले बुझेछन्, जानेछन् र यिनीहरूले गरिरहेको काम ठिक छ भनेर हाम्रो नेतृत्वप्रति, हाम्रो विचारप्रति उनीहरूले विश्वास गरेर समर्थन जनाउन पो आएको त्यति। त्यसैले जनताको विश्वास त हामीबाट निरन्तर बढ्दै गइरहेका छन्, बढ्दै गइरहेका छन्। अब यो एक दिन आन्दोलनको रूप लिन्छ।
भनेपछि आम नागरिकले यो राष्ट्रिय मुक्ति क्रान्तिलाई एउटा वैकल्पिक शक्तिको रूपमा लिइरहेको अवस्था छ।
होइन, वैकल्पिक नै हो। अहिले त सबै शक्ति सत्ताधारी हो, त्यसलाई पदको लागि मात्रै, पैसाको लागि मात्रै खेलमा छन्, पद पैसा मात्रै उनीहरूको लागि सरोकार हो। अहिले जति संसदमा पार्टी रहेका छन्, एउटा पनि पार्टी हो भन्दैन कि म सरकारमा जान्न, सबैले सरकार कुरेर बसेका छन्, कोही सरकारमा छन्, त यिनीहरू पद र पैसाको लागि मात्रै काम गरेका छन्। जनताको लागि काम गर्ने त अहिले राष्ट्रिय मुक्ति क्रान्ति मात्रै हो, जुन सडकमा छन् र यो राष्ट्रको विकल्प दिन्छु हामी भनेर अगाडि बढेको छन्। यो जुन अहिले सत्ताको, यो सत्ता जुन पश्चिमा सभ्यता संस्कृति अनुसार चलिरहेको, कम्युनिजम र क्यापिटलिजम अनुसार चलिरहेको सत्ता हो, त्यसलाई चुनौती दिएर हामी बहुराष्ट्रिय राज्य स्थापना गर्छौँ, स्वदेशवादको दर्शन स्थापना गर्छौँ र सामुदायिक समाजवादलाई अगाडि बढाउँछौँ भन्ने हाम्रो जुन अगाडि जुन एजेन्डाहरू हो, त्यो एजेन्डाभित्र धेरै छन्। ग्राम गणतन्त्रको एजेन्डा छन्, ग्राम स्वराजको एजेन्डाहरू छन्, तीलाई त्यो सबैलाई हामी अगाडि बढाउने तयारीमा अगाडि अहिले लागिसकेका छौँ। र त्यो अनुसारको एउटा नयाँ तपाईँको देशले पाउने नयाँ चिजको राष्ट्रिय मुक्ति क्रान्ति तपाईँको जनता समक्ष हामी जुन घोषणा गर्छौँ त्यो दिन हामी सबै एजेन्डा बाहिर ल्याउँछौँ र राष्ट्रले देशलाई भन्छौँ कि राष्ट्रिय मुक्ति क्रान्तिले यो गर्न खोजेको छ, तपाईँहरूको हितमा हो, तपाईँहरू आउनुहोस्, आफ्नो अधिकारको लागि अगाडि बढ्नुहोस्। हामीले यो आह्वान हिजो पनि गरेको, अहिले पनि गरिरहेका छौँ र भोलिका दिनमा पनि हुने भइरहेकै हुन्छ त्यो कुरा। त्यसै कारण यही आवाजबाट विश्वस्त भएर जनता बुझेर हजारौँका हजार लाखौँमा जनता चाहिँ हामीसँग जुड्नुको कारण यही हो कि हाम्रो विचार ठिक रहेको छ भनेर जनतामा एउटा सन्देश, नयाँ मेसेज तपाईँको गइरहेको छ र बुझिरहेका छन्। आज पनि एउटा प्रवेश कार्यक्रम थियो, त्यो पानीले गर्दा रोकियो, भोलि हुन्छ फेरि।
हजुर, तर तपाईँहरू जसरी बहुल राष्ट्रिय राज्य स्थापनार्थ राष्ट्रिय मुक्ति क्रान्ति भन्नुभएको छ, सडकबाटै तपाईँहरूले यो बहुल राष्ट्रिय राज्य स्थापना गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, संसारमा सत्ता परिवर्तनका दुईटा नियम छन्। या त बन्दुकबाट मान्छे सत्ता परिवर्तन गरिहाल्छन्, कब्जा गर्छन् सत्ता, र एउटा सत्ता परिवर्तन जनआन्दोलनबाट हुन्छ, सडकबाट, जुन हिजै तपाईँको बङ्गलादेशमा भएको घटना हो।
सत्ता कब्जा। सडकबाट, बङ्गलादेशको घटना हो। हजुर।
तपाईँ हेर्नुभयो, हाम्रो उद्देश्य जनआन्दोलन हो,
हतियारसहित कि कस्तो आन्दोलन?
होइन? हाम्रो तपाईँको यो लोकतन्त्रले दिएको अधिकार अन्तर्गतको आन्दोलन हुन्छ।
शान्तिपूर्ण आन्दोलन।
हो, त्यो लोकतन्त्रले दिएको अधिकार हामी प्रयोग गर्छौँ। जति अधिकार दिएछन् लोकतन्त्रले हामीलाई जनताको अधिकारको स्थापना गर्नको लागि गर्ने आन्दोलनको, त्यति हामी प्रयोग गर्छौँ र त्यो अनुसारको आन्दोलन हुन्छ र जनता यो सिंहदरबार कब्जा गर्छ, त्यो कुरा तय हो।
जसरी अहिले कब्जा गर्यो बङ्गलादेशमा।
अब त्यो चाहिँ जनता यो सिंहदरबार कब्जा गर्छ, त्यो तपाईँ यो इन्टरभ्यूलाई नोट गरेर राख्नुहोला।
हजुर। तर जसरी बङ्गलादेशमा पनि जुन अवस्था आयो, जुन सरकार क्रूर भयो, दमन भयो, जुन किसिमका जुन सयौँ मान्छे, 300 भन्दा बढी मान्छे मारिए, त्यसपछि भिड उग्र रूप लियो। तपाईँहरू पनि त्यो किसिमको गर्दा त राज्य सत्ता चुप लागेर बस्दैन।
राज्य भनेको के हो? उसले आफ्नो सुरक्षाको लागि जे पनि गर्छन्। अहिले राज्यसँग भएको बन्दुक वैध हो, तपाईँसँग बन्दुक भयो भने त्यो अवैध हो। काम एउटै गर्छ, उसले चलाउँदाखेरि पनि मान्छे मर्छ, तपाईँले चलाउँदा पनि मान्छे मर्छ। काम त एउटै हो, तर उसलाई वैध, आफूलाई उसले वैध भनेको छ, तपाईँलाई अवैध भनेको छ। त्यो राज्य त्यही हो। राज्य जहाँको पनि आफ्नो वैध होस् या अवैध होस्, अहिले तपाईँको धेरै कामहरू राज्यले, सरकारले हाम्रै कहाँ गलत अवैध संविधान विपरीतका कामहरू गरिरहेका छन्, संविधान विपरीत कानुन बनाइरहेका छन्, ऐन विपरीत निर्देशन दिइरहेका हुन्छन् छन्। तर त्यसलाई किनभने राज्यको संरक्षण प्राप्त छ, बन्दुक, राज्यको बन्दुक त्यसलाई संरक्षण गरिरहेको छ, त्यसकारण त्यो सत्ता वैध हो, उसको त्यो काम वैध हो। जस्तो दुई तिनवटा कुरा भन्छु म तपाईँलाई, जिल्लाको अवधारणा संविधानमा छैन, तर अहिले जुन सिडिओको अवधारणा ल्याएको राखेको, सिडिओ बनाइरहेका छन्, एसपी बनाइरहेका छन्,
जिल्ला प्रशासन कार्यालय। प्रदेशका मुख्यमन्त्री नै बलियो छन्।
प्रदेशका मुख्यमन्त्री कमजोर छन् तर सिडिओ बलियो छन्। अब भन्नुहोस्, गैर संवैधानिक सत्ता हो त्यो, अवैध सत्ता हो।
परिकल्पना छैन त्यसमा संविधानमा।
त्यो सब उसले जारी गरेको निर्देशन, फेरि त्यसलाई काम कस्तो लगाइरहेका छन्, संवेदनशील कुरामा सिग्नेचर गर्ने, नागरिकतामा, पासपोर्टमा सिडिओ सिग्नेचर गर्छ, जबकि संविधान बमोजिम त्यो अवैध कुरा हो, तर त्यसले देशको संवेदनशील डकुमेन्टमा सिग्नेचर गर्छ। त यिनीहरूले बन्दुकको आडमा त्यो सत्ता त्यस्तो काम गरिरहेका छन्। अहिले तपाईँको ऐन छन् एउटा कुरा, सङ्घ संस्थावाला कतिजना हामीहरू भनिरहन्छन्, हामीहरूलाई आउँछन्, आम जनताहरू त त्यसरी काम गर्छन्। सङ्घ संस्था ऐन 2034 छ, तर सिडिओ त्यस विपरीत निर्देशन जारी गरेका छन् कि यस्तो सब ऐन बमोजिम गर्नु हुँदैन, हामीले बमोजिम गर्नुहुन्छ। त्यो अवैध व्यक्ति संविधान भन्दा बाहिरका जसले चिन्दैन संविधान सिडिओलाई, त्यो अवैध हो नि, त्यो वैध कसरी हुन्छ?
हजुर।
अब त्यसले जारी गरेको निर्देशन मान्नुपर्ने अवस्था छ। त्यसैले के छ भने अवैध कुरालाई पनि राज्यले बन्दुकबाट जोगाउने काम गर्छन्, त्यसको जवाब जनता दिन्छ क्या।
हजुर। अब जसरी तपाईँले अघि नै भनिसक्नुभयो, संविधान तपाईँहरूलाई स्वीकार्य छैन, संविधान दिवसलाई तपाईँहरूले कालो दिवसको रूपमा मनाउनुहुन्छ, मनाउँदै आउनुभएको छ अहिलेसम्म। र अहिले नै तपाईँहरूको जुन संविधान संशोधन हुनुपर्छ तपाईँहरूको एजेन्डा हो पहिलादेखि नै। अहिले यो नयाँ गठबन्धन जुन अहिले दुई तिहाई बहुमतको सरकार छ, जुन सबभन्दा ठुला ठुला दलहरूको डबल इन्जिनको सरकार पनि भन्छ यसलाई, यसले संविधान संशोधनको कुरा ल्याएको छ, यसलाई कसरी लिनुभएको छ?
योभन्दा अगाडि प्रचण्डले त 94-95% बहुमत ल्याएको थियो नि, यो ओलीभन्दा बढी ल्याएको थियो,
लगभग 100% थियो, तर सरकार अहिले
अनि योभन्दा त बढी बहुमत ल्याएको थियो प्रचण्डले। सबैले जब सबै विपक्षी नै थिएन त्यो बेला, तब के गर्न सक्यो? अब यो जुन अहिलेको जुन डबल इन्जिन भन्नुहोस्, 5 इन्जिन भन्नुहोस्, जति इन्जिन भन्नुहोस्, यसले पनि त्यही गर्ने हो। यो संविधान संशोधनको कुरा किन गरेछ कि जनतालाई लागोस् कि हाम्रो लागि काम गर्छन्, उसका जुन आसेपासे अरौटे भरौटेहरू छन् त्यसलाई लाग्छ कि हाम्रो लागि काम गर्छ भनेर, तर काम कसको लागि गरेछ त जम्मैलाई थाहा छ। तपाईँको यिनीहरूले केही होइन, आफ्नो स्वार्थको लागि यिनीहरूलाई को जुन पाप छ त्यो पाप बाहिर आउन थालेको थियो, धेरै कुराहरू बाहिर आउने अवस्थामा थियो। त्यो बाहिर आउने अवस्थामा भएको हुनाले त्यसलाई रोक्नको लागि, त्यसलाई तपाईँको छेक्नको लागि, त्यो बाटो अवरोध गर्नको लागि तपाईँको यो बनाइएका हुन्। अहिले विभिन्न आरोप लागेका व्यक्तिहरू यिनी सबै पदमा मन्त्री, कतिजना मन्त्री छन्, 150वटा आरोप, 10वटा आरोप, कतिवटा लागेका छन्। त्यो आरोपित व्यक्तिहरू जुन निर्णय गर्छन्, अब त्यो निर्णय कसरी तपाईँको स्वच्छ हुन सक्छ र संविधान संशोधन कसरी जनहितमा हुन सक्छ?
यो एउटा देखाउने मात्रै, जनताले देखाउने।
यो देखाउने तपाईँ हात्तीको दाँत हो यो यिनीहरूको, यो गर्ने चाहिँ केही गर्दैन, खालि हल्ला गर्छन्। भोलि गएर फेरि झगडा हुन्छन् दुईजनाको, एकजना यता ऊ एकजना उता, पटक पटक हो, टिक्दै टिक्दैन यिनीहरू, भविष्य कि टिक्दै टिक्दैन, यो सम्भवै छैन यो दुईजनाको दोस्ती।
भनेपछि यो गठबन्धनको भविष्य छैन।
उत्तर र दक्षिणको मेल कति समयसम्म रहन्छ? त्यो त बाध्यताको उपज हो। दुवैजना अब को धेरै कुराहरू बाहिर आउँछ, अब कसरी जोग्ने भनेर मिलाउ भनेर मिलाएको, दुवैजनाको मुख्य मान्छेको, त्यसले गर्दा यो मिलेको हो। अब त्यो कति दिन जान्छ र? सम्भवै छैन।
हजुर हजुर। खास गरी संविधान संशोधनको कुरा गर्दा अब संविधान संशोधनकै मुद्दा लिएर जुन किसिमका मधेसका दलहरू, तत्कालीन दलहरू त्यत्रो लामो आन्दोलन 6-6 महिना आन्दोलन गर्यो, ती दलका अहिले जुन नेतृत्वहरू सबै सरकारले समर्थन गरेको छ, नयाँ आएका दलहरू पनि सरकारले समर्थन गरेको छ, ती दलहरूलाई कसरी हेर्दै हुनुहुन्छ?
कसले भनेको छ तपाईँले सबैले समर्थन गरेछ? हामीहरू, म पनि थिएँ आन्दोलनमा एउटा त होइन, म पनि थिएँ, मैले गरेको छैन।
तपाईँहरू अहिले संसदमा हुनुहुन्न,
हाम्रो प्रमुख नेता राजेन्द्र महतोजी हुनुहुन्छ, उहाँ पनि गरेको छैन।
तर तपाईँहरू संसदमा हुनुहुन्न, संसदमा हुनुहुन्न।
होइन त संसदमा भने नि संसदवादीहरू त कोही छँदै छैन तपाईँको सरकार बाहिर। कोही सरकारमा छन् त कोही सरकार पर्खेर बसेछ, फरक त्यति मात्रै हो। उनीहरू त खालि सत्ता र भत्ताको लागि मात्रै काम गर्ने हो, जनताको लागि कामै नगर्ने हो। त्यसैले अब यो देशलाई मुक्ति दिलाउनु छ, अगाडि बढाउनु छ भने अहिलेका जुन यो डेड एक्सपायर्ड नेताहरू छन् र नयाँ चलन चल्तीका केही उडन्ते नेताहरू आएछन् जो काम कम र स्टन्ट बढी गर्छन्, तिनीहरूबाट बचाएर तिनीहरूलाई सफाया गरेर नयाँ नेतृत्व स्थापित गर्ने हो भने बल्ल यो देशले नयाँ दिशा लिन्छ र अगाडि बढ्छ,
त्यसको नेतृत्व यो राष्ट्रिय मुक्ति क्रान्तिले गर्छ।
गरिरहेको छ, अगाडि बढिसकेको छ, सुरुवात गरिसकेको छ।
हजुर। अब जसरी कुनै पनि नेपालमा आन्दोलनहरू सफल हुनका लागि अथवा व्यवस्था परिवर्तनका लागि विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको पनि सहयोग हुन्छ। तपाईँहरूको यो अभियानमा अन्तर्राष्ट्रिय शक्ति भनौँ अथवा छिमेकी मुलुकहरूको कस्तो छ दृष्टिकोण?
हेर्नुहोस्, अब दुईटा कुरा छन्। हामीहरू डेमोक्रेटिक चरित्र भएका नेता हौँ, लोकतन्त्र गणतन्त्रमा विश्वास गर्ने नेता हौँ। त लोकतन्त्र र गणतन्त्रलाई समर्थन गर्ने देशहरूले त हामीलाई समर्थन गर्छन् नै होला, किनभने उनीहरूको पनि एउटा सिस्टमको कुरा छ। त्यसले गर्दा तर हामी सबैसँग हाम्रो त आन्दोलनमा सबै सहयोग गर्नुहोस् भनेर भन्ने नै हो, संसारलाई नै भन्ने हो। त्योमा चाहिँ कोही गर्छन् कोही गर्दैन त्यो पछिको कुरा हो। हामीलाई अरूले गर्छन् अनि मात्रै म आन्दोलन गर्छु त्यो पनि होइन। हामी आफ्नै ढङ्गले आफ्नै तरिकाले स्वदेशवादी आन्दोलन गर्ने हो। हामी स्वदेशवादको विचारधारा हो भने स्वदेशवादी आन्दोलन हुन्छ। विदेशीले तपाईँको आन्दोलन गर्न आउने त होइन, आन्दोलन त आफै गर्ने हो, अधिकार आफै प्राप्त गर्ने हो। अनि विदेशीको कुरा कहाँ हुन्छ? र यो कुरा अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय इन्टरनेसनल फोरममा कुरा राख्ने, आवाज उठ्ने, त्यसको लागि अन्तर्राष्ट्रिय सम्बन्ध चाहिन्छ, मित्रता चाहिन्छ। त्यो कुरामा त अहिले हामी के कुरा गर्ने, हामी त त्यो सत्तामा गइसकेपछि त्यो कुराहरू अगाडि बढाउने। अहिले नै त्यो सत्ता त्यो कुराहरूलाई धेरै हामीले अगाडि बढायो भने हाम्रो आन्दोलन ठिक ढङ्गले बढ्दैन जस्तो मलाई लागिरहेछ। त्यसैले अहिले काम त्यो कुरा नगरेर अहिले हामी आन्दोलनमा केन्द्रित भएका छौँ र अगाडि बढाएका छौँ।
हजुर। तर कतिपयले तपाईँहरूमाथि आरोप पनि लगाउने गरेका छन् कि यो कहीँबाट परिचालित अभियान हो।
अब हेर्नुहोस् के हुन्छ भने आफ्नो के को सिंह नहेर्ने अर्काको के हेर्ने भन्छ के, मैले त्यो उखान भनेको छु।
आफ्नो आङको भैँसी नहेर्ने अर्को।
आफ्नो आङको भैँसी नहेर्ने अर्काको सिंह हेर्ने भन्ने कुरा हो के। जो मान्छे आफै परिचालित भएर जीवनभरि काम गरेका छन्, काङ्ग्रेसले पहिला जनयुद्ध गर्यो, आन्दोलन गर्यो, कहाँबाट परिचालित भएर यो देशलाई थाहा छ। प्रचण्डले काम गर्यो यति ठुलो जनयुद्ध, कहाँबाट परिचालित भएर कोसँग परिचालित भएर त संसारलाई दुनियाँलाई थाहा छ। अहिलेका जुन यो एमाले छन् त्यो कहाँबाट परिचालित भएर के गरेको त दुनियाँलाई थाहा छ। अनि औँला उठाउने हामीमाथि, त्यो जो आफै चोर छन् त्यसले एउटा अरूमाथि एउटा औँला उठाउने, जसलाई तिनवटा औँला आफै देखाइरहेछ।
विशुद्ध यो।
अब हामी भन्यो नि परिचालित हो भने त त्यो मान्छे आफै कहाँबाट परिचालित हो, पहिला स्पष्टीकरण दियोस् न, अनि बल्ल अरूमाथि भन्ने। हामीहरू एकदम क्लियर रूपमा भन्छौँ कि यो राजनीतिक स्थिरता, सबैको अनुसारको संविधान, सबैलाई अधिकार सम्पन्न बनाएर र हाम्रो लक्ष्य यो देशलाई 100 बिलियन डलरको अर्थतन्त्रको रूपमा कसरी लाने, त्यसको लागि काम गर्ने हो। त्यसको लागि अब हामी कसैसँग मित्रता गर्नुपर्छ, कसैसँग तोड्नुपर्छ, कसैले के गर्छ, किनभने हाम्रो लक्ष्य भनेको देशको समृद्धि हो, सम्पन्नता हो र राजनीतिक स्थिरता हो। त्यो हामी दिन्छौँ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति क्रान्तिका नेता कौशल कुमार सिंह।